दर्शकबिन नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। नेपालमा अहिले कोरोना संक्रमण बढिरहेको छ। कोरोना संक्रमण सँगसँगै मृत्यु दरहरू पनि बढिरहेको छ। कोरोना संक्रमण बढिरहेको कारणले विभिन्न ठाउँमा चैत 11 गतेदेखि देशमा लकडाउन भएको थियो। तर लकडाउनका कारण जनजीवन प्रभावित भएको भन्दै फेरि लकडाउन खुलाइएको थियो। लकडाउन खुलाइएपछि संक्रमणको दर झनै बढेपछि सरकारले फेरि क्षेत्रगत रूपमा बढी संक्रमित देखिएका ठाउँहरूमा निषेधाज्ञा तथा लकडाउन फेरि गर्यो। काठमाडौँ उपत्यकामा पनि फेरि लकडाउन गरिएको थियो। तर जनजीवन प्रभावित बन्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा अहिले केही खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै उपत्यकामा अहिले सवारी साधन जोर बिजोरमा सञ्चालन छन् भने व्यापार व्यवसायहरू पनि बार अनुसार व्यवसायको प्रकृति अनुसार खुलाइएको छ। तर पनि संक्रमण दर भने घटिरहेको छैन, हरेक दिन संक्रमित देखिरहेका छन्। त्यसैले हामी आजको कार्यक्रममा यो कोरोना संक्रमण किन बढिरहेको छ र कोरोना संक्रमण बढ्दै गर्दा खुकुलो बनाइएको निषेधाज्ञाले भोलि कोरोना संक्रमण बढ्ने दर अझै हुन्छ कि हुँदैन लगायतका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले कार्यक्रमको पृष्ठभूमिमै भनिसकेको छु, अहिले उपत्यकामा खुकुलो बनाइएको छ यो निषेधाज्ञालाई, तर सङ्क्रमणको दर भने दैनिक 400 भन्दा बढी छ उपत्यकालाई मात्र हेर्ने हो भने पनि, र 1000 भन्दा बढी सङ्क्रमितहरू देखिराख्नु भएको छ देशभरि पनि। अहिले सङ्क्रमणको दर देखिरहेको छ तर पनि निषेधाज्ञा खुकुलो बनाइएको छ, यो कतिको उपयुक्त छ?
पहिलो कुरा चाहिँ लकडाउन अथवा निषेधाज्ञा भनेको जस्तो चाहिँ अचानक महामारी आयो र त्यो महामारीलाई थेग्ने हाम्रो तयारी छैन भने त्यो तयारी गर्नको लागि लगाउने एउटा चाहिँ विधि हो। र जसरी चैत्रमा 11 गतेदेखि लकडाउन भयो, त्यो लकडाउन पनि 3 हप्ता मात्रै गरेको भए पनि 3 हप्ता लकडाउन गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय नाकाहरू बन्द गर्ने गरेको भए त्यो पर्याप्त हुन्थ्यो, 4 महिना लगाउनु जरुरी चाहिँ थिएन।
हजुर।
त्यस्तै अहिलेको कुरा गर्ने हो भने पनि अहिले जुन समयमा लकडाउन अथवा निषेधाज्ञा भयो त्यसको 3 हप्ता पहिले चाहिँ लगाएको भए काठमाडौँमा चाहिँ खास केसहरू धेरै थिएन, त्यो चाहिँ एकदमै प्रभावकारी हुन्थ्यो। र अलिकति समय चाहिँ घर्किसकेपछि हामीले जुन किसिमको चेतना आउने, जुन किसिमको पाठ सिक्ने हाम्रो बानी छ, त्यसले गर्दाखेरि अलिकति समय घर्किसकेपछि लकडाउन अथवा निषेधाज्ञा चाहिँ लागू भएको थियो। र यो निषेधाज्ञा 2 हप्तासम्म लगाउनु ठिकै थियो, 2 हप्ताभन्दा बढी चाहिँ त्यति आवश्यक चाहिँ हुँदैन। र यो लकडाउन चाहिँ लगाएर पनि अथवा निषेधाज्ञा लगाएर पनि सङ्क्रमितको सङ्ख्या चाहिँ बढिरहनुमा दुईटा कारण छ।
हजुर।
पहिलो कारण भनेको राज्यले निषेधाज्ञा गर्यो, तर त्यो निषेधाज्ञाको अनुगमन, निगरानी ठुल्ठुला सडकहरूमा मात्रै गरियो।
हजुर।
खास गरेर ठुला बजारहरू र सडकहरूमा सुरक्षाकर्मीहरू तैनात गरियो र त्यसैलाई चाहिँ लकडाउन अथवा निषेधाज्ञा भनेर बसियो।
हजुर।
तर चाहिँ हामीले बिर्सनु नहुने कुरा के थियो भने मान्छेहरू चाहिँ भित्र बस्तीमा बस्छन्, मान्छेहरू गल्लीहरूमा छन्, मान्छेहरू विभिन्न टोलहरूमा बस्छन् र त्यो ठाउँमा हामीले मानिसको जमघट हुन दिनु हुँदैन, जनस्वास्थ्यको मापदण्ड अपनाउनुपर्छ भनेर भित्री बाटोहरूमा, भित्री बस्तीहरूमा यदि चाहिँ सुरक्षा कर्मीहरूको सङ्ख्या चाहिँ धेरैलाई खटाइएको भए, जनचेतनाको लागि माइकिङहरू गर्ने, विभिन्न पोस्टर पम्पलेटहरू छर्ने, त्यसरी चाहिँ भित्री बस्तीहरूमा चाहिँ गरेको भए यो निकै प्रभावकारी हुन्थ्यो।
हजुर।
त्यो हुँदाखेरि जस्तो चाहिँ तरकारी बजारमा पनि यो बेला व्यापक भिड भयो, तर तरकारी बजार, डिपार्टमेन्टल स्टोरहरू नखोलेको भए पनि हुन्थ्यो। त्यस्तै अर्को कुरा भनेको जुन हाम्रो चाहिँ पसलहरू छ, चोकको पसलहरू, त्यस्तै चाहिँ अब जहाँ संवेदनशील ठाउँहरू छ, सुकुम्बासी बस्तीहरूमा, गल्लीभित्रका चिया पसलहरू, पत्रिका पसलहरूदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ जम्मा हुने ठाउँ, त्यस्तै फोहोर सङ्कलन गर्ने, कबाड सङ्कलन गर्ने त्यो खालको समूह, भारतबाट आएका मजदुरहरूले कहाँ काम गर्छन् त्यो ठाउँहरूको समूह, यस्तो ठाउँहरू खोजेर हामीले यी ठाउँहरूमा परीक्षणको दायरा व्यापक बढाउनु पर्ने थियो, त्यो पनि भएन।
हजुर। हजुर।
र अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा 3 करोड पपुलेसन भएको हामीलाई थाहा छँदैछ। 3 करोडमा दिनको चाहिँ सरदरमा 9 देखि 11 हजारको चाहिँ टेस्ट भइरहेछ र यो 9 देखि 11 हजारको टेस्टले हाम्रो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्दैन।
हजुर। हजुर हजुर।
त्यस्तै काठमाडौँकै कुरा गर्ने हो भने दिनको 1000 देखि 1500 जनाको टेस्ट भएको छ भने 400 देखि 500 चाहिँ पोजिटिभ आएका छन्।
हजुर।
यो भनेको करिब 30 देखि 40% हो। हामीले चाहिँ कम्तीमा पनि सरकारले आफै भनेको छ हामीसँग 24,000 टेस्ट गर्ने क्यापेसिटी छ भनेर, यदि 24,000लाई हामीले पुलिङ मेथडबाट इन्टु 10 टाइम्स चाहिँ हामीले गर्न सक्थ्यौँ। त्यसरी चाहिँ यो 50-60 लाख चाहिँ बस्ती भएको यो काठमाडौँ उपत्यकामा पुलिङ मेथडबाट हामीले त्यो लकडाउनको 3 हप्तासम्ममा हामीले चाहिँ दिनको 1 लाख टेस्ट गर्न चाहिँ सम्भव थियो, हामीसँग भएको स्रोत साधन जनशक्ति प्रयोग गरेर।
हजुर।
त्यसरी गरेको भए के हुन्थ्यो भने हाम्रो यो चाहिँ काठमाडौँ उपत्यकामा कति प्रतिशतलाई सङ्क्रमण छ, हामी कहाँनिर छौँ भन्ने कुरो एक्ज्याक्ट थाहा हुन्थ्यो।
हजुर। सरकारले अझै पनि राम्रोसँग चाहिँ कोरोना परीक्षण गरेन, परीक्षणको दायरा बढाएन भन्न खोज्नु भएको हो?
हजुर, यो कस्तो हुन्छ भने यस्तो भारतकै उदाहरण दिनुहोस्, त्यहाँ अहिले दिनको 10 लाखभन्दा बढीको टेस्ट भइरहेछ। त्यो हुनाले दिनको 70,000, 80,000, 90,000 देखिरहेछन्। र टेस्टको चाहिँ अर्थ के हुन्छ भने हामीले जति धेरै टेस्ट बढायौँ त्यति नै धेरै सङ्क्रमितहरू पहिचान हुन्छ र सङ्क्रमित पहिचान हुनु भनेको उहाँहरूलाई आइसोलेसनमा राखेपछि उहाँहरूले अरूलाई सार्न पाउनुहुन्न र यसरी नै चाहिँ कोरोनालाई नियन्त्रण गर्दै जाने हो, पहिलो कुरा भने। दोस्रो कुरा चाहिँ के हो भने जनस्वास्थ्यका मापदण्डलाई हामीले एकदमै त्यसलाई चाहिँ जस्तो अत्यन्तै कठोरताका साथ चाहिँ पालन गर्नुपर्ने हुन्छ। हामी पब्लिकले पनि हाम्रो कर्तव्य बिर्सनु हुँदैन, किनभने सरकारले चाहिँ हामीले सही तरिकाले मास्क लगाएका छौँ कि छैनौँ भनेर त्यस्तै चाहिँ दूरी चाहिँ हामीले कायम गरेका छ कि छैन भनेर सरकारले चाहिँ नाप्दै हिँड्ने कुरो हुँदैन। हामी पब्लिकले पनि यो रोग भनेको मान्छेबाट मान्छेमा सर्ने रोग भएको हुनाले यो रोग चाहिँ नसार्न मान्छेको मात्रै भूमिका हुन्छ, यस्तो चराचुरुङ्गी जनावर यसको भूमिका केही पनि छैन। त्यसले गर्दाखेरि हामी आफै सचेत भएर यदि हामी सबैले काठमाडौँमा भएको 60 लाख मान्छेमध्ये जो घर बाहिर निस्किन्छ ती 100% मान्छेले सही तरिकाले मास्क लाउने हो भने मात्रै पनि 70% सङ्क्रमण चाहिँ नियन्त्रण हुन्छ। जस्तो चीन, Japan, Korea, Taiwan, Vietnam, Cambodia, Bhutan लगायतका देशहरूमा 90% भन्दा बढी मान्छेहरूले मास्क लाउँछन्। त्यही कारणले गर्दाखेरि त्यहाँ सङ्क्रमण नियन्त्रणमा आएको छ। त्यस्तै अर्को कुरा भनेको हामीले भौतिक दूरी चाहिँ सकेसम्म पालना गर्ने हो। यदि भौतिक दूरी कहिलेकाहीँ पालना नभए पनि हामीले सही तरिकाले मास्क लगाएका छौँ भने र भिडभाड गरेका छैनौँ भने यो सर्ने चान्स चाहिँ एकदम कम हुन्छ। त्यो भएको हुनाले यो दुईटा कुराहरू, एउटा चाहिँ मास्क, अर्को चाहिँ भिडभाड नगर्ने, यो दुईटा कुरा हामीले चाहिँ गऱ्यौँ भने नेपालमा एक महिनापछि सङ्क्रमण चाहिँ 70 to 80% चाहिँ घट्छ।
हजुर, जस्तै अहिले काठमाडौँ उपत्यकामा जुन निषेधाज्ञा खुकुलो बनाइएको छ, यसपछि हिजो आज भिडभाड निकै बढेको छ उपत्यकामा। जोरबिजोर प्रणालीमा सवारी साधन सञ्चालन भए पनि जाम नै हुन थालिसकेको छ। त्यसै गरी अब हामीले नि बाटोमा हिँड्ने क्रममा देख्छौँ कतिपयले सवारी साधनमा हिँड्दा मास्क समेत प्रयोग नगरिएको हिजो आज नै पाइन थालिसक्यो निषेधाज्ञा खुकुलो भएसँगै। यसले गर्दा भोलि सङ्क्रमण उपत्यकामा बढ्ने जोखिम चाहिँ अझै बढ्न सक्ने खतरा कतिको हुन्छ?
जोखिम चाहिँ बढ्ने मैले देखेको छु। किन देखेको छु भने पहिलो कुरा चाहिँ अब सरकारले आफ्नो क्षेत्रबाट गर्ने कुरा हो। जस्तो सरकारको चाहिँ वडाहरूसम्म चाहिँ पहुँच छ, स्थानीय निकायलाई प्रयोग गरेर, जस्तो चाहिँ टोल सुधार समिति, स्थानीय क्लबहरू, एनजिओहरू, विभिन्न पार्टीको भातृ सङ्गठनहरू, तिनीहरूलाई चाहिँ एक्टिभेट गरेर यदि चाहिँ प्रत्येक वडामा हामीले कसले मास्क लगाएको छ, कसले छैन, कसले चाहिँ किन लगाएको छैन, यी कुराहरू हामीले अध्ययन गरेर हामीले चाहिँ सबैलाई चाहिँ जनस्वास्थ्यको मापदण्ड अवलम्बन गर्नको लागि हामीले प्रेरित गऱ्यौँ भने यो चाहिँ चाँडै नै नियन्त्रणमा हुन्छ। जस्तो चाहिँ कतिपय व्यक्तिले मास्क नभएर पनि नलागेको स्थिति छ, किनभने कसैको चाहिँ 100 रुपियाँ चाहिँ खल्तीमा हुन्छ भने त्यो 100 रुपियाँले उसले चामल, तरकारी, दुध किन्ने कि मास्क किन्ने, त्यो हिसाबले गर्दाखेरि र जस्तो चाहिँ राज्यले जसरी अरू कुराहरूमा अरबौँ खर्च गरिरहेको छ, त्यसलाई चाहिँ मिनिमाइज गरेर जस्तो चाहिँ कम्तीमा पनि मास्क चाहिँ प्रत्येक मान्छे जो चाहिँ किन्न सक्दैन ती मान्छेहरूको परिवारलाई नै पुग्ने गरी कपडाको मास्क चाहिँ उपलब्ध गराउने हो भने यो प्रत्येक टोलबाट गराउन सम्भव छ, वडाबाट गराउन सम्भव छ। यसरी गराउने हो भने मास्क लगाउनेको सङ्ख्या पनि बढ्छ। दोस्रो कुरो, यदि चाहिँ मास्क लगाउने क्षमता भएका मान्छेले लापरवाही गरेर मास्क लगाएका छैनन्, सही तरिकाले मास्क लगाएका छैनन् भने विश्वका विभिन्न देशहरू जस्तो अहिले कोरियामा चाहिँ लगभग नेपाली 3 लाख रुपियाँ फाइन छ मास्क नलाउने मान्छेलाई, इजरायलमा 20,000 नेपाली जति फाइन छ, युरोपका अधिकांश देशहरूमा 100 देखि 200 युरो चाहिँ फाइन छ।
हजुर।
र विश्वका विभिन्न देशहरूमा मास्कलाई सबभन्दा बढी चाहिँ इम्पोर्टेन्ट दिएका छन्। त्यो हुँदा हाम्रो सरकारले पनि खास गरेर भित्री बस्तीहरूमा, गल्लीहरूमा व्यापक निगरानी अनुगमन बढाउनु पर्यो र जसले चाहिँ मास्क लगाएको छैन उसलाई सचेत गराउने, कारवाही गर्ने, यो खालको चाहिँ अलिकति चाहिँ कठोर किसिमले चाहिँ चाल्ने हो भने पब्लिकले पनि लगाउँछ। त्यसरी हामीले चाहिँ सही तरिकाले लगायौँ भने यो सङ्क्रमण चाँडै नै हट्छ। तर यदि हामी आफू परिवर्तन हुँदैनौँ, हामीले के अरे म एकजनालाई लाएर के हुन्छ र नलाएर के हुन्छ र भन्ने सोच्यौँ भने, अथवा मलाई कोरोना लाग्दैन यो त अरूलाई लाग्ने रोग हो भन्ने सोच्यौँ भने यो सङ्क्रमण चाहिँ नियन्त्रण हुनलाई निकै गाह्रो हुन्छ।
हजुर। हजुर, अनि अहिले अब जस्तै काठमाडौँ उपत्यकामा व्यापार व्यवसायहरू पनि खुल्न थालेका छन्, कार्यालयहरू पनि खुल्न थालेका छन्। यसले गर्दाखेरि अब आफ्नो अत्यावश्यक काम, अब हरेक व्यक्तिको आफ्नो काम अत्यावश्यक नै हुन्छ, त्यसकारणले आफ्नो कार्यालयमा जानुपर्छ, विभिन्न पसलहरूमा आफ्नो दैनिकी गुजार्नको लागि सामग्रीहरू किन्न जानुपर्छ। त्यस्तो क्रममा चाहिँ व्यक्ति आफैले कसरी सावधानी अपनाउने कार्यक्षेत्रमा, पसलमा, बजारमा जाँदाखेरि?
हजुर, जस्तो चाहिँ अब के हुन्छ भने अब लकडाउन निषेधाज्ञा भनेको अब गर्नु हुँदैन, किनभने यसले चाहिँ विभिन्न आर्थिक, सामाजिक, मानसिक धेरै किसिमका प्रभाव चाहिँ देखाइसकेको छ। र हामीले चाहिँ एउटा कुरा के बिर्सनु हुँदैन भने अहिले सरकारले लकडाउन खुकुलो गरेको सङ्क्रमण घटेर खुकुलो गरेको होइन, यो चाहिँ जनतामा परेको आर्थिक, सामाजिक, मानसिक विविध कारणहरूले गर्दाखेरि यो लकडाउन चाहिँ खुकुलो गरेको हो।
एकदमै।
र भविष्यमा पनि हामीले यदि चाहिँ लकडाउन नहोस्, निषेधाज्ञा नहोस् भन्ने हामीले चाहन्छौँ भने हामीले जनस्वास्थ्यका मापदण्ड अपनाउनुको विकल्प छैन। तपाईँले भने जस्तै अब हामीले विभिन्न पेसाहरू गर्नुपर्ने हाम्रो बाध्यता छ, किनकि हामी रोगले मात्र होइन भोकले पनि मर्ने स्थिति चाहिँ कतिपय ठाउँमा देखिसकेको छ। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ, तर काम गर्दाखेरि हामीले असाध्यै बचेर काम गर्नु पर्यो। त्यो भनेको जस्तो हाम्रो घरमा यदि ज्येष्ठ नागरिक हुनुहुन्छ, दीर्घ बिरामीहरू हुनुहुन्छ, साना बालबालिकाहरू छन् भने उहाँहरूलाई घरभित्रै बस्ने, उहाँहरूलाई चाहिँ घरभित्र पनि सकिन्छ भने आइसोलेसनमा छुट्टै कोठामा चाहिँ राख्ने।
हजुर।
अनि हामी जो चाहिँ सक्रिय उमेरका काम गर्न निस्किन्छौँ, हामीहरू घरबाट बाहिर निस्किँदाखेरि सही तरिकाले, मैले चाहिँ सही तरिका पटक पटक प्रयोग किन गरेको छु भने कोरोना भाइरस सबभन्दा धेरै नाकबाट सर्छ, त्यसपछि मुखबाट अनि नगन्य रूपमा आँखाबाट। यदि हामीले नाकलाई राम्रोसँग सेभ गरेनौँ भने त्यो मास्क लाउनु र नलाउनुमा केही पनि फरक हुँदैन। त्यो भएको हुनाले हामीले सही तरिकाले मास्क लगाउने र त्यस्तै चाहिँ हामीले पसलमा जाँदा होस् अथवा चाहिँ बाटोमा, सार्वजनिक यातायातमा अथवा हाम्रो चाहिँ कार्यस्थलमा पनि हामीहरूले मास्क चाहिँ सही तरिकाले लगाउनुपर्छ। र हामीले कहिल्यै पनि बिर्सनुहुन्न कि उहाँ मेरो सहकर्मी हो, उहाँ मेरो साथी हो, उहाँ मेरो आफन्त हो, उहाँहरूसँग बस्दा चाहिँ मास्क लगाउनु पर्दैन भन्ने त्यो सोच चाहिँ हामीले कदापि राख्नु हुँदैन। त्यस्तै अर्को कुरा भनेको हामीले व्यक्तिगत दूरीको अधिकतम प्रयास गर्ने हो। जस्तो चाहिँ अब पसल जाँदाखेरि भयो, त्यस्तै बाटोमा हिँड्दा, चोकहरूमा, भिडभाड भएको ठाउँहरूमा, त्यति मात्रै होइन हाम्रो कार्यस्थलमा पनि हामीले सकभर चाहिँ 2 मिटरको डिस्टेन्स चाहिँ कायम गरौँ। यदि 2 मिटरको डिस्टेन्स कायम गर्ने अवस्था छैन भने पनि हामीले सबैजनाले यदि मास्क लगाएका छौँ भने कहिलेकाहीँ दूरी चाहिँ 2 मिटरको ठाउँमा 1 मिटर कायम हुँदाखेरि पनि सरिहाल्ने कुरा हुँदैन। त्यो भएको हुनाले सही तरिकाले मास्क लगाउने र सम्भव भएसम्म दूरी कायम गर्ने, भिडभाडमा नजाने, आफूले भिडभाड नगर्ने, कुनै पनि व्यक्तिलाई घरमा पाहुना नबोलाउने, त्यस्तै चाहिँ आफू पनि पाहुना भएर नजाने र पसलहरूमा खास गरी हामीले काम गर्ने कार्यस्थल र पसलहरूमा पर्याप्त मात्रामा भेन्टिलेसनको व्यवस्था गर्ने।
हजुर।
किनकि यदि चाहिँ सङ्क्रमित कुनै पनि व्यक्ति चाहिँ जस्तो पसलमा ग्राहक भएर पनि आउन सक्छ अथवा अफिसमा कुनै पनि स्टाफ चाहिँ सङ्क्रमित हुन सक्नुहुन्छ, उहाँहरूले कुरा गर्दा खोक्दाखेरि जुन भाइरसहरू निस्किन्छ त्यो यदि चाहिँ बन्द कोठा छ भने सानसानो कणहरू हावाको माध्यमबाट पनि सर्न सक्छ।
हजुर।
त्यसले गर्दाखेरि यदि हामीले झ्यालढोका चाहिँ पुरै खोल्यौँ भने त्यसरी सर्ने सम्भावना चाहिँ हुँदैन। त्यो भएको हुनाले हाम्रो कार्यस्थलहरूमा भेन्टिलेसन हुनु पर्यो। त्यहाँ चाहिँ कम्तीमा पनि दिनको एकपटक दुई पटक चाहिँ सङ्क्रमण रहित बनाउनु पर्यो। हामीले प्रयोग गर्ने सामानहरू ल्यापटप, कम्प्युटरदेखि लिएर त्यसपछि अफिसका विभिन्न सामानहरू, ती सामानहरूलाई हामीले डिटोल पानीले अथवा स्पिरिट पानीले हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग पुछ्नु पर्यो, सफा गर्नु पर्यो। त्यस्तै चाहिँ हामीले खाजा चिया सकभर चाहिँ घरबाटै बोकेर लिएर जाने। यदि घरबाट बोकेर लान सम्भव भएन भने अफिसमा सुरक्षित किसिमबाट अफिसमै बनाएर खाँदाखेरि त्यो सुरक्षित हुन्छ।
हजुर।
र अर्को कुरा भनेको हामी घरमा फर्किँदाखेरि हामीले चाहिँ सङ्क्रमण बोकेर आएको हुन सक्छौँ। त्यसले गर्दाखेरि घरमा फर्किसकेपछि हामीले लगाएको बाहिरी कपडाहरूदेखि लिएर मास्क, पन्जा, चस्मा, ब्याग, यी कुराहरू हामीले छुट्टै कोठामा यदि राख्ने हामीले चाहिँ व्यवस्था मिलायौँ भने त्योबाट चाहिँ हामी छुट्टै कोठामा राख्ने, त्यसपछि नुहाएर अनि आफ्नो फ्यामिलीसँग घुलमिल हुन सकिन्छ। त्यो गऱ्यौँ भने हामी अति सुरक्षित हुन्छौँ।
हजुर।
र अर्को कुरा भनेको हाम्रो कार्यस्थलमा भिडभाड नगर्ने, त्यति मात्रै होइन, जस्तो हामी सामान किन्न कहीँ जानु छ भने हामीले घरमै छलफल गरेर घरमै लिस्ट बनाएर आज हामीले यति क्वान्टिटी यो यो सामान किन्ने भन्ने कुरा फिक्स गरेर हामी चाहिँ पसलमा गएर हामीले जे किन्ने हो त्यो किनिहाल्ने। त्यस्तो ठाउँहरूमा सकभर कम समय चाहिँ हामीले बिताउने उद्देश्यसहित हामीले फटाफट सपिङ गरेर निस्कने त्यो खालको हामीले बानी चाहिँ विकास गर्नुपर्ने देखिन्छ। यी खालका हामीले प्रयत्नहरू गऱ्यौँ भने हामी चाहिँ बच्नेछौँ।
हजुर।
जसरी हामीले बाटो काट्दाखेरि हामीले चाहिँ लापरवाही गऱ्यौँ भने एक्सिडेन्ट हुन्छ, हामी घाइते हुन्छौँ, हाम्रो मृत्यु पनि हुनसक्छ। त्यसै गरी यदि हामीले चाहिँ बाटो काट्दाखेरि दायाँ बायाँ तलमाथि सबैतिर हेरेर गाडीको दूरी र गति कायम गरेर हामी चाहिँ सुरक्षित किसिमबाट काट्यौँ भने खतरा हुँदैन। त्यसै गरी अहिले चाहिँ कोरोना भाइरस पनि हामीसँगै छ, हामी पनि छौँ, हामीले काम पनि गर्नु छ भने यी अवस्थाहरूमा हामीले जति सक्यो बचेर काम गर्ने हो। यदि हामीले अघि मैले भनिसकेँ सबैजनाले युनिभर्सल मास्क भन्छ, यदि चाहिँ सबैजनाले हामीले मास्क लगायौँ भने यो चाहिँ छोटो समयमा नियन्त्रण भएर जान्छ। हामीले चाहिँ खोप कहिले आउला, औषधि बन्ला कि नबन्ला भनेर हामीले चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। तर हामीले जनस्वास्थ्यको मापदण्ड अवलम्बन गरेनौँ भने हामीले आजै पनि सर्न सक्छ, भोलि पनि सर्न सक्छ। त्यो हिसाबले गर्दाखेरि हामीले अब लकडाउन पनि नगर्ने, निषेधाज्ञा पनि नगर्ने र चाहिँ सङ्क्रमण पनि नबढाउने, सुरक्षित हुने हो भने हामी यो नयाँ युगमा हामी बाँच्न सिक्नुपर्छ। यो बाँच्न सिक्नु भनेको हाम्रो चाहिँ जुन जनस्वास्थ्यको मापदण्डलाई हाम्रो जीवनशैली बनाउनु जरुरी छ।
हजुर। डाक्टर साहब, जस्तै अब कतिपयले चाहिँ मास्क प्रयोग त गर्छन्, तर एउटै मास्क धेरै दिनसम्म प्रयोग गर्ने, धोएर प्रयोग गर्ने प्रकृतिहरू पनि देखिन्छ हामीले धेरैमा। मास्क प्रयोग त गर्ने, तर जसले ट्राफिकहरूले, प्रहरीहरूले चाहिँ हामीलाई समात्दैन अथवा प्रहरीहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने किसिमले चाहिँ प्रयोग गर्ने गरेको पनि देखिन्छ। यसले चाहिँ यसको यसरी प्रयोग गर्दाखेरि चाहिँ प्रभावकारिता हुँदैन होला, यसमा के भन्नुहुन्छ?
खास गरेर चाहिँ मास्कलाई हामीले दुई तिन किसिमबाट हेर्नुपर्ने हुन्छ।
हजुर।
पहिलो कुरो हामीले मास्क प्रयोग गर्दाखेरि जस्तो अहिले बजारमा आएका मास्कहरू भनेको एउटा चाहिँ सर्जिकल मास्क छ जुन मेडिकलहरूमा किन्न पाउँछ, अर्को चाहिँ कपडाको मास्क छ र तेस्रो भनेको N95 K95 मास्कहरू छ। र यदि हामीले सर्जिकल मास्क प्रयोग गर्ने हो भने हामीले 2-3 घन्टा प्रयोग गऱ्यौँ भने त्यसलाई चाहिँ घाममा चाहिँ सुकाएर अथवा हावामा सुकाएर हामीले रियुज गर्न मिल्छ, त्यसलाई चाहिँ एक दिन प्रयोग गरेर फाल्नु पर्दैन।
हजुर।
र यदि हामीले कपडाको मास्क प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ हामीले एक दुई दिन चाहिँ घाममा चाहिँ सुकाएर पनि हामीले त्यसलाई रियुज गर्न सक्छौँ भने त्यसपछि धोएर पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै N95 K95 mask भनेको हामी जेनरल पब्लिकलाई त्यो चाहिँदैन, किनभने एक त त्यो महँगो पनि छ, अर्को कुरा अलिकति सफोकेसन हुन्छ त्यो लगाउँदाखेरि, अलिकति अप्ठ्यारो बानी नपर्ने बेलासम्म अप्ठ्यारो फिलिङ हुन्छ र त्यो चाहिँ लगाउनु पर्ने खास गरी फ्रन्ट लाइनमा काम गर्ने डक्टरहरू, नर्सहरू, अन्य स्वास्थ्य कर्मीहरूले लगाउने हो।
हजुर।
र सबभन्दा व्यवहारिक चाहिँ मलाई के लाग्छ भने यदि हामीले कपडाको मास्क जसमा 3 लेयर कपडा सिलाएको मास्क हामीले त्यो लाउने बानी गऱ्यौँ भने त्यसलाई धोएर रियुज गर्न पनि मिल्छ र त्यो सुरक्षित पनि छ। त्यस्तै सर्जिकल मास्क पनि सुरक्षित छ। अहिले केही धेरै पातला मास्क पनि आएका छन्। धेरै पातलो मास्क छ भने हामीले दुईवटा मास्क लाउन सकिन्छ।
त्यसले चाहिँ अलिकति खर्च पनि बढ्न सक्छ। त्यो हुँदाखेरि सबभन्दा राम्रो भनेको कि चाहिँ अलिकति बाक्लो किसिमको सर्जिकल मास्क अथवा कपडाको मास्क नै हो। र हामीले कुन मास्क लायौँ, कुन ब्रान्डको लायौँ, त्यसले चाहिँ ठुलो अर्थ राख्दैन। ठुलो अर्थ चाहिँ केले राख्छ भने हामीले सही तरिकाले लायो कि लाएनौँ भन्नेले ठुलो अर्थ राख्छ। त्यो हुँदाखेरि हामीले सही तरिकाले लगायौँ भने जुनसुकै मास्क लगाए पनि हामी चाहिँ सुरक्षित हुन्छौँ।
हजुर, अहिले कोरोना प्रतिकारको लागि सरकारले विभिन्न काम गरिरहेको छ। विज्ञहरूसँग प्रधानमन्त्रीज्यूले पनि छलफल गरिराख्नु भएको हुन्छ। त्यो छलफलमा तपाईँ आफै पनि सहभागी भइराख्नु भएको हुन्छ। सरकारले गरेका कामहरू अहिले कस्तो छ? तपाईँ आफैले दिनुभएको सुझाव, विज्ञहरूले दिएका सुझावलाई सरकारले कतिको कार्यान्वयन गरेको छ?
सरकारले चाहिँ केही सकारात्मक काम गरेको छ, त्यसलाई हामी स्वीकार गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ परीक्षणको दायरा हामीकोमा पहिले चाहिँ पहिलो स्याम्पल चाहिँ हामीले हङकङ पठाउनु परेको थियो भने अहिले दिनको चाहिँ 10-12 हजार चाहिँ टेस्ट भइरहेको छ। त्यसलाई पनि अलिकति हामीले चाहिँ सकारात्मक दृष्टिकोणले हेर्न मिल्छ।
हजुर।
अर्को कुरा भनेको सरकारले समय समयमा चाहिँ जुन लकडाउन लगाएको छ, तर त्यो लकडाउनमा हाम्रो भनाइ के थियो भने हरेक कुराको चाहिँ माइक्रो म्यानेजमेन्ट हुनुपर्छ। हामीले चाहिँ लकडाउन किन लगाउने, कहिलेसम्म लगाउने, लकडाउनमा हामीले सरकारको भूमिका के हुने, जनताको भूमिका के हुने र यो लकडाउनको उद्देश्य के, कति प्रतिशत हामीले चाहिँ सङ्क्रमितको सङ्ख्या घटाउँछौँ, त्यो उद्देश्य के, त्यसको परिणाम के हुन्छ, अनि त्यो लकडाउन गरेको अवधिमा डेली काम गरेर खाने वर्गलाई राज्यले दिने के, यी कुराहरू चाहिँ पुरा तयारी नगरिकन लकडाउन लाउँदाखेरि यो आर्थिक समस्याहरू, सामाजिक समस्याहरू देखा पर्यो। त्यो हुँदाखेरि सरकारले लकडाउन अथवा निषेधाज्ञा लागू गर्दाखेरि यदि जनतालाई तपाईँहरूले काम गर्न पाउनुहुन्न भनेर चाहिँ भनेको छ भने खाने व्यवस्था त कम्तीमा पनि सरकारले गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
र अर्को कुरा भनेको हामीले चाहिँ पटक पटक सरकारलाई जस्तो चाहिँ प्रधानमन्त्रीज्यूलाई, विभिन्न मन्त्रीहरूलाई, सिसिएमसीको चाहिँ उच्च नेतृत्वलाई हामीले आफ्नो क्षेत्रबाट हामीले चाहिँ सहयोग गर्ने, हामीले चाहिँ सल्लाह दिने गरेका छौँ। तर हामीले दिने गरेका सल्लाहहरू जुन रूपमा कार्यान्वयन हुनुपर्थ्यो त्यो कार्यान्वयन भएको स्थिति चाहिँ छैन।
हजुर।
यदि त्यो हामीले दिएको सल्लाह अनुसार हामीले अल्पकालीन रणनीति, दीर्घकालीन रणनीति हामीले चाहिँ सबै दिएका थियौँ, त्यो अनुसार यदि काम भएको हुन्थ्यो भने नेपालमा यो अवस्था चाहिँ आउने थिएन।
हजुर।
र अहिले पनि चाहिँ अझै पनि हामी नियन्त्रण बाहिर छैनौँ। यदि चाहिँ सरकारले भारतसँगको बोर्डरलाई 100% सिल गर्ने, त्यसपछि गएर चाहिँ सङ्क्रमित जिल्लाबाट सङ्क्रमण कम भएको जिल्लामा आवत जावतलाई बन्द गरिदिने, त्यस्तै ठुलो जनघनत्व भएका सहरहरू, काठमाडौँ लगायतका सहरहरूमा का नाकाहरूमा प्रहरी अथवा सेना परिचालन गरेर त्यो ठाउँमा चाहिँ प्रत्येकजनालाई अहिले त PCR टेस्टको रिपोर्ट 4 घन्टामै आउँछ।
हजुर।
र यदि चाहिँ सरकारले एन्टिजेन किट किनेर ल्याउने हो भने एन्टिजेन किट सस्तो पनि पर्छ, त्यसले चाहिँ 10 मिनटमा रिपोर्ट दिन्छ। भनेपछि जति पनि मान्छे यहाँ काठमाडौँलाई आउनुहुन्छ उहाँहरूलाई टेस्ट गरेर रिपोर्ट आइसकेपछि मात्रै भित्र छिर्न दिने त्यो खालको चाहिँ रणनीति अपनाउने हो भने काठमाडौँलाई धेरै हदसम्म सुरक्षित गर्न सकिन्छ। र अर्को कुरा अहिले जस्तो काठमाडौँकै हेर्ने हो भने करिब 30% चाहिँ सङ्क्रमित भएको चाहिँ रिपोर्टहरू आइरहेछ टेस्ट भएमध्ये, त्यो भनेको ठुलो सङ्ख्या हो। त्यसले गर्दाखेरि अब सरकारले असाध्यै मेहनत गरेर र हरेक जनताहरूलाई निगरानीमा राखेर हरेक चाहिँ सरकारी युनिटहरू, गैर सरकारी युनिटहरू लगायतका जनपरिचालन गरेर जनस्वास्थ्य चेतना पनि फैलाउने र मापदण्ड पालन भएको छ कि छैन त्यसको पनि अनुगमन गर्ने हो भने यो सङ्क्रमणलाई हामीले नियन्त्रण गर्न सक्छौँ। तर लकडाउन खोलिदिने, सरकार बस्ने, पब्लिकले चाहिँ लापरवाही गर्ने हो भने यो सङ्क्रमण चाहिँ बढ्दै जान्छ। र तपाईँलाई थाहा छँदैछ हाम्रो हस्पिटलको क्यापेसिटी एकदमै कम छ।
हजुर डाक्टर साहब। हजुर।
जस्तो चाहिँ हस्पिटलमा अहिले नै भरिएको अवस्था छ। हामी कहाँ चाहिँ आइसियुको बेडहरू एकदमै कम छ। भेन्टिलेटरको कुरा गर्ने हो भने जम्मा चाहिँ सबै गरेर देशभरिमा हजारवटा मात्रै भेन्टिलेटर छ। अक्सिजन प्लान्ट चाहिँ जति मात्रामा हुनुपर्ने हो त्यो चाहिँ छैन। प्लाज्मा ब्याङ्क स्थापना गर्नको लागि हामीले अनुरोध गरेको छौँ, प्लाज्मा ब्याङ्क पनि स्थापना भएको छैन। हामीकोमा चाहिँ यी खालका चाहिँ कमजोरीहरू छ। त्यसले गर्दाखेरि हामीले बिरामी भएर हामीले दुःख पाउनुभन्दा, उपचारमा खर्च गर्नुभन्दा र भोलि जोखिम बोक्नुभन्दा हामीले रोकथामको लागि नै हामीले प्रयास गर्नु जरुरी देखिन्छ र हामीले प्रयास गऱ्यौँ भने रोकथाम सम्भव छ।
आम श्रोताहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने कोरोना सङ्क्रमण भनेको त्यति ठुलो महामारी होइन। यसको मृत्युदर असाध्यै कम छ। 85% मान्छेलाई रोग लागेको थाहै नभइकन पनि निको हुन सक्छ अथवा सामान्य लक्षण देखिन सक्छ। बाँकी 10%लाई लाक्षणिक उपचारले चाहिँ निको हुन्छ, 5%लाई आइसियु चाहिन सक्छ। ती 5% मध्ये पनि करिब आधीलाई चाहिँ सन्चो हुन्छ। अहिले नेपालकै हेर्ने हो भने मृत्युदर 1% पनि छैन र विश्वको हेर्ने हो भने 2 देखि 3% छ। त्यसले गर्दाखेरि हामी धेरै डराउनु चाहिँ पर्दैन, तर हामी हरेक पाइलामा सतर्क भएर हाम्रो कामहरू सञ्चालन गऱ्यौँ भने हामीले आफ्नो जीवन पनि बचाउँछौँ, जीविका पनि बचाउँछौँ र हामी आत्मबल र सकारात्मक सोचलाई हामीले चाहिँ विकास गऱ्यौँ भने हामीले यो महामारीलाई सजिलै जित्न सक्छौँ। यहाँहरू सबैलाई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्ते। हस्, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेसँग कोरोना भाइरसको विविध विषयमा कुराकानी गर्यौं। आगामी दिनमा पनि विज्ञसँगको साथमा यस्तै विविध विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।